विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँको माझमा फेरि म एउटा कथा सुनाउँ भनेर म मेरो कलेज मैले ग्रेजुएट गरेको अथवा मैले अध्ययन सिद्धाएको बोइस कलेजको अगाडि उभिएर तपाईँहरूको माझमा आएको छु। अनि आजको कथाको शीर्षक हुनेछ, बन्द आँखाले परमेश्वर साथमा हिँडेको पनि देख्न सक्दैन। फेरि सुन्नुहोस् है, बन्द आँखाले हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भन्ने कुरो पनि हामी देख्न सक्दैनौँ। अनि तपाईँले यो कथालाई कहाँबाट पिकअप गर्न सक्नुहुन्छ भने लुकामा प्रभु येशू ख्रीष्टलाई भर्खरै क्रुसमा टाँगेको छ। अनि त्यसपछि ती चेलाहरू सबै आत्तिए, डराए, तर्सिए। उनीहरूले सोचेका थिए प्रभु येशूले त्यो रोमी सत्ताबाट प्यालेस्टाइन देशलाई छुटकारा दिन्छ, राज्य गर्छ, अनि त्यसपछि उनीहरूलाई स्वतन्त्र बनाउँछ भनेर आशा राखेको। तर त्यही आशा राखेको प्रभु त्यो व्यक्ति चाहिँ क्रुसमा टाँग्यो। अनि त्यसपछि इम्माउस भन्ने बाटोमा दुईजना व्यक्तिहरू चाहिँ निराश भएर, थकित भएर आफ्नो गाउँतिर फर्किन्छ। अनि फर्किँदै जाँदाखेरि तिनीहरू हिँडेर आपसमा कुरो गरिरहेको थिए। जसरी तपाईँले लुका 24 अध्यायको 13 देखि 35 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो दुईटा व्यक्तिको कथा भेट्नुहुन्छ। अनि त्यहाँ चाहिँ येशूले ती दुईजना व्यक्तिहरू बाटोमा हिँड्दै गर्दाखेरि येशू पनि तिनीहरूसँग सहभागी बन्छ र उहाँले तिनीहरूलाई प्रश्न सोध्छ पद 17मा, तिमीहरू हिँड्दै आपसमा के कुरा गरिरहेका छौ? अनि त्यसपछि त्यो दुईजना चेलाहरूले चाहिँ येशूलाई फेरि प्रश्न सोध्छ, प्रश्नको प्रति प्रश्न गर्छ। 17 पदमा, ए होइन 18 पदमा, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ तपाईँलाई थाहा छैन? उनीहरूले भन्छ यरूशलेममा यत्रो ठुलो ठुलो घटना भइसक्यो, यत्रो ठुलो चाहिँ एकदम अचम्मको कुरो भइसक्यो, तपाईँलाई चाहिँ त्यो कुरो पनि थाहा छैन भनेर सोध्छ। अनि येशूले चाहिँ उहाँलाई फेरि तिनीहरूलाई के अरे प्रश्न सोध्नुहुन्छ, कुन कुरा, के को कुरा भनेर सोध्नुहुन्छ। अनि त्यसपछि तिनीहरूले उत्तरमा भन्छ येशू नासरीको बारेमा, येशूको बारेमा नि भनेर उनीहरूले येशूलाई भन्छ। अनि उनीहरू चाहिँ एकदमै निराश, थकित, कमजोर भएको थिए। अनि उनीहरू सँगसँगै हिँड्दै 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 के अरे त्यो गाउँमा पुग्छ। गाउँमा पुगेर अबेला भइसकेको हुन्छ। अनि त्यो दुईजना व्यक्तिले, लौ अब तपाईँ यत्रो बाटोमा सँगै हिँडेर आउनुभयो, अब राति कता एक्लै जानुहुन्छ, हामीसँगै बसौँ, हामीसँगै बसौँ, आज रात बिताउँ भनेर उनीहरूले चाहिँ अनुरोध गर्छ। अनि त्यसपछि ती कुरो के अरे अनुरोध गरिसकेपछि अनि बेलुका चाहिँ तिनीहरू तिनैजना बास बस्न बस्छ। खाने बेलामा प्रभु येशूले प्रार्थना गर्छ। अनि उहाँहरूले चाहिँ धन्यवाद दिएर, आशीर्वाद दिएर रोटी भाँचेपछि अनि तपाईँले 31 पदमा हेर्नु भने, तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने। जब रोटी भाँचियो ती मानिसहरूको आँखा खुल्यो। अनि त्यसपछि उनीहरूले ए यो त येशू हुनुहुँदो रहेछ भनेर तिनीहरूको आँखा खुल्यो। अनि उनीहरूले बल्ल चाल पाए, ल अघिदेखि दिनभरि हामीसँग हिँड्नुहुने त हाम्रो प्रभु येशू हुनुहुँदो रहेछ भनेर जान्यो है। त्यसैले यहाँनिर हामी देख्न सक्छौँ जब हाम्रो आँखाहरू बन्द हुन्छ, यहाँनिर पनि तिनीहरूको आँखा नखुलेसम्म दिनभरि प्रभु येशूसँग हिँडेर पनि उनीहरूले आफ्नो प्रभुलाई चिन्न सकेन। तर जब तिनीहरूको आँखा खुल्यो तब येशू अथवा परमेश्वर साथमा हिँड्नुहुन्छ भन्ने कुरो उनीहरूले जाने। त्यसैले प्रियहरू, कतिचोटि तपाईँको जीवनमा गाह्रो अवस्थामा, कठिन अवस्थामा, दुःखको अवस्थामा, खोइ परमेश्वरले मलाई छोड्नुभयो, म एक्लै परेँ, अलपत्र पर्ने पर्यो भन्ने विचार आउँछ। अनि त्यति नै खेर तपाईँको प्रभु तपाईँसँगै हिँडिरहेको हुन्छ, तपाईँसँगै हुन्छ। अनि तर तपाईँको आँखा बन्द भएको कारणले तपाईँले त्यो कुरो महसुस नगरेको हुनसक्छ। त्यस कारणले मेरो अनुरोध छ, तपाईँको जीवन जस्तोसुकै गाह्रो किन नहोस्, अप्ठ्यारो किन नहोस्, तपाईँले प्रभुलाई मेरो आँखा खोलिदिनुहोस्। जब तपाईँको आँखा खोलिन्छ तब तपाईँले जीवनको हरेक क्षणमा प्रभु कसरी सँगसँगै हिँड्नुहुँदो रहेछ त्यो थाहा पाउनुहुन्छ। वास्तवमा तपाईँ दुःख हुँदाखेरि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँको सबैभन्दा नजिक हुनुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हुन्छ, तपाईँले यहाँबाट केही सिक्नुभयो भने तपाईँले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आज मात्रै तपाईँहरू कतिजनाले साउदीबाट, मलेसियाबाट, अनि त्यसरी नै दक्षिण कोरियाबाट फोन गर्नुभयो। अनि तपाईँहरूको सबै मेसेज म लिन सक्दिनँ, किनभने मेरो फेसबुकमा अहिले करिब करिब 3000 व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले मेसेज पठाइराख्नुहुन्छ, जीवनका कति गम्भीर प्रश्नहरू सोध्नुहुन्छ, तर सकेसम्म म तिनीहरूको उत्तर लिएर आउने कोसिस गर्ने नै छौँ। तर तपाईँहरूले त्यो सेयर गर्दाखेरि आमेन मात्र नलेख्नुहोस्, तपाईँको मनमा लागेको विचारलाई पनि व्यक्त गर्नुहोस्। तपाईँले के जान्नुभयो त्यो पनि व्यक्त गर्नुहोस्। अनि सोच्नुभयो भने त्यसले हामीलाई अझ सोच्न मद्दत गर्छ अनि हामीलाई पनि फेरि तपाईँले उत्साह दिन सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्। तपाईँको आँखा खोलेका हुन् र प्रभु साथमा हिँड्नुहुन्छ भन्ने कुरा तपाईँले पनि जानेका हुन्। पछि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।